ल सबैजनालाई नमस्कार। आज हामी अब एक घन्टा बहस गरौँ। के टपिकमा बहस गरौँ भने के भयो यो यस्तो मेरो जिन्दगीमा त के भयो यस्तो, यो दुनियाँ अर्कै भएको छन्, म अर्कै भएको छु, एउटाको ताल त्यस्तो छ, मेरो ताल यस्तो छ, उसको त्यस्तो छ, यो के भइरहेछ मेरो जीवनमा, यो नहुनुपर्ने कुरा भइरहेछ, जे चाहिँ नहोस् भन्छ त्यही हुन्छ मेरो लाइफ, म कसरी चेन्ज हुने, मन छ भित्रैदेखि तर छाँटकाँट छैन, एकछिन छाँटकाँट आउँछ फेरि आउँदैन, स्थायी रूपमा म कसरी परिणत हुने, त्यसको लागि अस्थायी रूपमा कसरी बुझ्ने, मलाई के भएको बारेमा मैले के बुझ्ने, मैले नबुझ्या किन, मलाई कसले बुझाउने, बुझ्न मन छ बुझे जस्तो पनि लाग्छ, फेरि खै कि बुझे जस्तो पनि लाग्दैन, बुझ्यो भन्यो चेन्ज हुन्न, चेन्ज हुन खोज्यो ट्राई गरे भने मिल्दैन, मिले फेरि कता कता लटपटिन्छु, के के हो के के हो, कसले मलाई लट फसाउँछन्, म आफै फस्छु कि, अथवा मेरो जिन्दगी नै यस्तो कि, मेरो जन्मै यस्तो हो कि, मेरो पछि आएर यस्तो स्वभाव भएको हो कि, अथवा मेरो स्वभाव हो कि, मेरो रोग हो कि, मेरो रमाइलो हो कि, यो के हो मेरो जिन्दगी भन्ने विषयमा एकछिन बहस गरौँ, ठिक छ नि होइन? पङ्खा आज एकछिन नचलाउँ किनभने साउन्डलाई अलिकति अडियो मैले रेकर्ड पनि गरेको छु र अरू यो भिडियोहरू म पोस्ट पनि गरिदिन्छु, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, बुझ्नु मजाले भएन भने म युट्युबमा हेर्नु, सरले राय लगाइदिनुहुन्छ। त्यही भएर त्यो एसी जति जति छ जे जे छ यसलाई स्वीकारौँ है त, ठिक छ। अब बुझौँ मैं ऐसा क्यों हूँ, बोलिए।
I am also addict.
आप क्यों ऐसा हो गया?
सर मेरे अंदर सेल्फ कंट्रोल नहीं था सर, ओपन माइंडनेस नहीं थी सर कि क्या मेरे लिए अच्छा है क्या बुरा है, ये चीज़ मैं नहीं उस समय समझ पाया।
सेल्फ कंट्रोल नहीं है, ओके ओके ओके। ये सबै कुराको छोटो मिठो म हजुरलाई बुझाउनु ट्राई गर्छु है त। एडिक्सन आफैमा एउटा समस्या हो जुन तपाईँलाई पनि थाहा छ, धरतीलाई थाहा छ, सबैलाई थाहा छ एडिक्सन समस्या हो, चाहे लत ड्रगको होस्, चाहे गाँजाजन्य पदार्थ होस्, चाहे अल्कोहलजन्य पदार्थ होस्, चाहे कफीकै होस्, जे के, चाहे बेन्जोडाइजेपिनकै होस्, चाहे अन्य ट्याब्लेटको होस्, चाहे फर्मुलाको होस्, एडिक्सन भनेको एउटा समस्या हो। अब समस्या त थाहा छ, सुरुमा त रमाइलो गरियो, यसो साथीसँगैको लैलैमा लाएर यसो हेरेर सुनेर देखेर यसो पढेर काहीँ मुभीतिर यसो देखेर अथवा कसैको फोर्सफुल्ली अथवा आफैलाई इच्छा लागेर के त टाकाटुक्क यसो सुरु गरियो, त्यसपछि बिस्तारै एडिक्सन स्थायी बन्न थाल्यो। त्यसमाथि अर्को रह्यो मेरो गुण, मेरो आफ्नो स्वभाव। म यस्तो स्वभावमा थिएँ कि त्यो स्वभावलाई मैले मिलाउन जानिनँ। कस्तो स्वभाव थिएँ, न म ठिकै थिएँ स्वभाव कि न म गलत थिएँ, न मेरो जिद्दी ठिक थियो कि मेरो जिद्दी कमजोर थियो, न म एक्सेप्ट गर्न सक्ने, म स्वीकार्न नसक्ने, आफूले भने जस्तो नहुने बित्तिकै स्वीकार्न नसक्ने थिएँ कि, अथवा म कहाँ लटपटेमा अल्झी भन्ने विषय चाहिँ आज बहस गरौँ। यो बहसमा अब लगभग लगभग 42 पुगेको छ टेम्परेचर, तपाईँहरू सहनु है यो टेम्परेचर, ठिक छ। यस्तो समस्या हुन्छ कि त्यो समस्या प्लस त्यो समस्या, एउटा त मेरो त्यही मेरो तालको समस्या, मेरो गुणको समस्या, मेरो ट्रेडको समस्या, मेरो व्यक्तित्वको समस्या भने अर्को त्यही समस्यासँग थपिएर जोडिएर टाँसेर चिप्किएर आउने समस्या लतको समस्या। यी दुईटा समस्या, एउटा व्यक्तित्व समस्या आफैमा समस्याग्रस्त समस्या हो भने त्यसमा आएको छ एउटा डरलाग्दो लत जुन चाहिँ मेरो व्यक्तित्वमा नि असर पर्छ, मेरो फिजियोलोजिकल विषयमा नि असर पर्छ, मेरो इन्टरपर्सनल रिलेसनमा नि एफेक्ट गर्छ, मेरो जिन्दगीमा नि एफेक्ट गर्छ, समस्या पर्छ, मेरो लाइफमा नि एफेक्ट गर्छ। तन मन धन अनिखेर जीवन, यी सबै कुरामा एफेक्ट गर्ने कुरा झन् दोहोरो मारमा परेको छ, बुझ्ने कुरा। यो विषयमा चाहिँ आज थोरै म इन्ट्री गरेर तपाईँलाई यसो तताइदिएर म हिँड्छु, त्यसपछि अब कहिले भेटिन्छ दाजुभाइ बाहिर भेटौँला, अनलाइनतिर भेटौँला, जे जे गरौँला। तर यति चाहिँ चुरो कुरो बुझ्नु पऱ्यो कि म मेरो समस्याका कारणले म यो समस्यामा फसेको भनेर बुझ्नु पऱ्यो। दुईवटा कुरा, कि तपाईँले समस्या भएर तपाईँ यो एडिक्सनमा फस्नुभयो कि त तपाईँको एडिक्सनमा फसेपछि तपाईँ समस्यामा पर्नु, बुझ्नु है। के मैले के भनेँ रहेछ, कि त समस्या भएपछि तपाईँको पर्सनालिटी समस्या अथवा तपाईँको एटिट्युड समस्या अथवा तपाईँको के भन्छ कुनै पनि विषयवस्तुलाई रेस्पोन्स गर्ने समस्या, कुनै पनि विषयवस्तुलाई तपाईँले बुझ्ने समस्या, मिनिङ लाउने समस्या, अथवा त्यसप्रतिको तपाईँले शङ्का गर्ने, त्यसप्रति तपाईँले धारणा बनाउने, लिङ्क गर्ने, अर्थ लाउने, त्यसले गर्ने व्यवहारमा डिस्टर्बेन्स, एउटा समस्याले थप तपाईँलाई आनन्द दिन्छ भनिएको ड्रगको समस्या, आनन्द नै दिएको समस्या, फेरि त्यसले दिएको मजा दिएको, दङ्ग छङ्ग पारेको, कुकुन के खाएको छ, ओपियोइड खाएको छ भने कन्फिडेन्स बढाएको, डिप्रेसन केही खाएको छ भने झ्याप्प पारेको, बेन्जो खाएको छ भने हिप्नोटिक बनाएको छ, चक्क होइन आनन्द बनाएको समस्या, गाँजा खाएको छ भने पुरै अर्को दुनियाँमा बनाइदिएको समस्या, कुन कुन केमिकल प्रयोग गरेको छ त्यो आधारमा तपाईँको समस्या।
I am Sanjeev.
यो समस्याका कारणले हाम्रो समग्रमा हरेक कुरामा प्रत्यक्ष रूपमा फेरि म पात्रलाई प्रथम पुरुष, ऊ पात्रलाई दोस्रो पुरुष र त्यो पात्रलाई तेस्रो पुरुष भनेको मलाई पनि समस्या, आफूलाई, दोस्रो पुरुष परिवारलाई नै समस्या, उसलाई, तेस्रो पुरुष तपाईँको समाजलाई नै समस्या, तपाईँको कारणले। तपाईँ एउटा ठिटो हो, यहाँ बस्दैपछि त उहाँ गएर परिवार साथी आफन्त कस्तो गाह्रो भइरहेछ तपाईँ नहुँदा, समग्रमा समाजलाई एउटा एफेक्ट गराएको छ, खाएर पनि एफेक्ट गरेको छ तपाईँले, अथवा तपाईँ नभइदिएर पनि एफेक्ट गरेको छ, तपाईँको कारणले अरूले सिकेर नै एफेक्ट गरेको छ, प्रभाव परेको छ, तपाईँको यी यसले गर्दा तपाईँको परिवारमा आएको मुड अथवा तपाईँको परिवारमा आएको रेस्पोन्स को घटी, क्या कहाँ जाने के जाने, बुवा ठुस्स परेर एक्लै बस्ने, म पनि चिन्तित हुने, त्यसले गर्दा समाज सबैलाई समस्या। यो कुरा ठिकै हो होइन? सबैलाई परेको समस्याको विषयमा जुन मुख्य पात्र भनिएको तपाईँलाई चाहिँ थाहा भए पनि आधी थाहा हुने, एक त थाहै नहुने, ए अथवा थाहा त नहुने त छुट्टै कुरो, केही भएको छैन जस्तो लाग्ने, केही बिग्रेकै छैन जस्तो लाग्ने, ए के भयो के कुरा बेकार मलाई किन ल्याएर राखेर लाजै मर्दै के किन गरे जस्तो, म त खासै केही गरे जस्तो पनि लाग्दैन, बरु तिनीहरूलाई पो समस्या छ कि क्या हो, अथवा बुझेनन् कि, अब बुझे पनि छिटो निकाल्दै हुन्थ्यो, छिटो निकाल्दै पनि म चेन्ज हुन्छु होला, तै हुन्न कि, हेर्नु त कन्फ्युजै कन्फ्युजको समस्या। एउटा नमिठो समस्याको बिचमा तपाईँको ज्यान, तपाईँको मन, तपाईँको जीवन अल्झेर बस्यो। यो कुरा सत्य हो। त्यही कुरालाई लिएर तपाईँलाई परिवारले चाहेर या नचाहेर, चाहना थिएन र पनि अथवा होइन चाहनै थियो परिवारलाई यो यहाँ राख्नलाई, चाहना मतलब उसलाई गाह्रो भएर अथवा तपाईँलाई गाह्रो भएर अथवा समाजलाई गाह्रो भएर त्यतिकै राखेर त हुँदै होइन, गाह्रो भएर फेरि अपराध गरेर होइन, फेरि अपराध गरेर यो ठाउँमा राख्ने होइन, त गाह्रो भएर राखेको। कसलाई? तपाईँलाई गाह्रो भयो, परिवारलाई गाह्रो भयो, अलिअलि समाजलाई गाह्रो भयो। भनेको मतलब यी तिनटै पार्टीलाई गाह्रो भइसकेपछि तपाईँले नचाहेर पनि, तपाईँको इच्छा छैन र पनि, तपाईँलाई गाह्रो भइरहेछ र पनि, तपाईँलाई एकदम डिस्टर्ब फिल भइरहेछ र पनि, तपाईँलाई मजा आइरहेको छैन र पनि तपाईँलाई यहाँ राख्न बाध्य भएको अवस्था। बारम्बार मैले जहाँ पनि भन्ने एउटा महत्त्वपूर्ण कुरा जहिले बुझ्नु, संसारमा सबभन्दा गाह्रो काम भनेको रिहाब बस्नु। यो जतिको गाह्रो काम संसारमा कुनै पनि छैन। स्टे, रिहाबको स्टे जति अप्ठ्यारो, गाह्रो, असहज, बेचैन, औडा र अशान्ति कसैलाई पनि छैन। यहाँ आउने भोलिन्टियरलाई पनि गाह्रो छ। हुन त हो नि, अब बाहिरै त हो नि मेरो जिन्दगी, तैपनि म बाहिर जान सक्दिनँ। उहाँ सक्नुहुन्न, त्यस कारण जानुहुन्न। तपाईँ त्यहाँ टिक्नुहुन्न, त्यस कारण तपाईँ जानुहुन्न, के अरे जान मिल्दैन अहिले, त्यस कारण यहाँ राखेको। टिक्ने भनेको एडप्ट हुन नसक्ने, माल एडेप्टिभ भन्छ क्या, त्यो बिहेभियरमा देखिन्छ। भनेको प्रब्लमेटिक बिहेभियर क्या, समस्याग्रस्त व्यवहार भने के, रिसाउने, झर्किने, तनाव लिने, दिने होइन, आफूले भने जस्तो भयो भने मजा आउने, झुट बोल्ने, नाटक निकाल्ने, जात्रा निकाल्ने, सब समस्या हो। फेरि यो तपाईँको नियत खराब होइन, भलै नियत खराब कहिलेकाहीँ भयो होला, तर त्यो नियत खराब पनि तपाईँकै समस्याले गराएको हो। त्यसैलाई भन्छ समस्या, साइकोलोजिकल डिसअर्डर। चाहे तपाईँले डिप्रेसनका कारणले साइकोटिक के भन्छ यो समस्यामा फस्नुभयो, अथवा साइकोसिसका कारणले फस्नुभयो, चाहे बाइपोलर कारणले फस्नु, चाहे कहिलेकाहीँ एन्जाइटीको कारणले फस्नुभयो, चाहे अन्य प्रेसरका कारणले फस्नुभयो, अथवा मजा लुट्नलाई फस्नुभयो, त्यो प्लेजर इफोरिया इन्जोय गर्न फस्नुभयो, अथवा खै के भयो के भयो थाहै नपाई फस्नुभयो, अथवा तपाईँको स्वस्फूर्त तपाईँको दिल से इच्छाले फस्नुभयो, जे भए पनि फस्नु त होइन, फसेकै होइन जस्तो लाग्यो भने लागे पनि फस्नुभयो। यस एउटा कन्डिसनमा आएर अड्किया छ, ठिक छ। अब यसको समाधान नहुँदाखेरिको नमजा र नरमाइलोको पछुतो फेरि डरलाग्दो अर्को छ। फेरि तपाईँको आफ्नो पछुतो थक्क म के आफैलाई आरोप लगाइएको छ, यति पनि सक्दिनँ आफैलाई आरोप लगाएको छ, म त बोझ हुँ क्या आफूलाई आरोप लगाइएको छ, म हारेँ कि हार्छु कि क्या आफूलाई आरोप लगाइएको छ, अल्लाह जे जे होस् म अब बर्बाद भएँ त भएँ, म यही बर्बादी स्वीकार्छु भनेर फेरि नि त घरि आफूलाई आरोप लाउने, घरि बर्बादी स्वीकारेर बर्बाद हुने, घरि आरोप लाएर बर्बाद हुने, घरि खाएर, घरि मजा लुटेर बर्बाद हुने। मैले ढङ्ग पुर्याइरहेको छु बहसमा। सर ठिक छ, मेरो तरिका ठिक छ नि होइन? नत्र टपिक चेन्ज गरौँ है सर, किन नयाँ आज पहिलोचोटि भेटिँदैछ। नेपालगञ्जको गर्मी कति 42 पुगेको छ, ठ्याक्कै 42 छ अहिले यतिखेर मैले हेरेको, अलि पछि 45को आँकडा आउला जस्तो छ अरे यसपालि। त्यही माथि अहिले यो सामान्य चिसो मात्रै छ, पङ्खाको त्यो पावरै छैन, किन भन्दा यो मैले अडियो डिस्टर्ब हुन्छ भनेर है, अरू कारण केही होइन। तपाईँहरूलाई दुःख दिने नियत होइन, किन तपाईँ त यहाँको स्थानीय हो, म त बरु जिरीको मान्छे, मलाई त अलि बढी चिसो चाहिन्छ, मैले सहेको यसपालि, मलाई माफ गर्नु यसको लागि। अब यो समस्याबाट फसिसकेपछि अब फेरि भविष्यको अन्यल फेरि डरलाग्दो। पास त भयो, एउटा नौटङ्की आयो मेरो जिन्दगीमा, नाटकै भयो होइन। अब भविष्य के होला, यसो हेर्दा छाँटकाँट हेर्दा आफैलाई अन्दाज छ कि मेरो भविष्य म सक्दिनँ कि, अब कता कता डर, बेचैन, चिन्ता, घबराहट, पीर, शङ्का, पछुतो अथवा घृणा, अथवा घरिघरि फेरि त्यो केमिकल लिउँ नलिउँ, कन्फ्युज, कन्फ्लिक्ट, इन्ट्रा कन्फ्लिक्ट या अन्तर्द्वन्द्व, त्यसपछि फेरि यसो परिवार हेऱ्यो, यसो सम्झ्यो, माया लाग्ने, फेरि कहिलेकाहीँ माया नै हराउने, छाड्दै कति माया गर्न, माया गर्न सक्दिनँ, नगर्न सक्दिनँ, के हो के हो मान्छे के हो के हो को समस्याको विषयमा तपाईँ अड्केको र यो अड्किँदै गर्दा म नेपालगञ्ज छिराएको बेलामा यसो मेरा दुई चारवटा कथा व्यथा तपाईँहरूलाई मैले जानेको, विशेषतः तपाईँकै समस्याको विषयमा जुन हामीले पढेको विषय हो, तपाईँ चाहनुहुन्छ भने तपाईँ पनि पढ्न सक्नुहुन्छ। ब्याचलरमा साइकोलोजी अथवा मास्टर्समा साइकोलोजी तपाईँ कुन विषय पढाएको छ त्यो सक्नुहुन्छ र यसै गरी साथीसँगीलाई सपोर्ट गर्नु पनि सक्नुहुन्छ। भनेपछि अब कुरो के रह्यो त, ए म एउटा समस्याको समस्यामा फसेको रहेछु भनेको साइकोलोजिकल डिसअर्डरको समस्यामा फस्या रहेछु। साइकोलोजिकल डिसअर्डर आफैमा समस्या, त्यसले निम्त्याएको अरू थप समस्यामा फसेको रहेछु। पहिला यो कुरा एक्सेप्ट गरौँ, सकिन्छ स्वीकार्न? के स्वीकार गरौँ भने भलै मैले जानिनँ, मानिनँ, ठानिनँ, तपाईँले जान्नु भएन होला अथवा मान्नु भएन होला, भनेको मान्दैन होला, अथवा त्यस्तो ठान्नु भएन, यो होइन, यो त कहाँ के हो र के हो ठान्नु, अथवा तपाईँ जान्नुभयो, मान्नुभयो, ठान्नुभयो, जे जे गर्नुभयो। पहिलो कुरो भनेको एक्सेप्टेन्स हो। के स्वीकार्नुपर्छ, म एउटा मध्यम प्रकारको मानसिक समस्यामा फसेको छु, सामान्य पनि होइन, जटिल पनि होइन। सामान्य भने एन्जाइटी र हल्का डिप्रेसन, जटिल भनेको साइकोसिस जुन सन्तुलन गडबड, यी दुइटै होइन तपाईँ फसे। मध्यम प्रकारको मानसिक समस्या भने के समस्या हो तर मैले स्वीकार्न नसक्ने समस्या। मध्यम भनेको समस्या हो तर आफूले एक्सेप्टै गर्न नसक्ने समस्या, एक्सेप्ट गरे पनि त्यो चेन्ज गर्न नसक्ने समस्या हो। स्वीकार्यौँ हो त हो, तर चेन्ज गर्न नसकेर अनि त्यही बर्बादी चाहिँ स्वीकार्न नसक्ने समस्या। फेरि त्यो बर्बादी स्वीकार नै हुँदैन थियो, तपाईँ योसँग हार्नु पर्थ्यो, तपाईँ जित्न खोज्नु, जितेर हार्नु हो। मान्छे हारेर जित्छन्, हामी रक्सीसँग हार्छौँ, म सक्दिनँ तँसँग, तपाईँ भन्नुहुन्छ भने तँलाई नै प्रयोग गरेर म जित्छु, जबकि त्यो सक्दै सकिँदैन। कन्ट्रोल गरी गरी खान्छु, त्यो पनि सकिँदैन। तन मन धन जीवन सबै समाप्त हुन्छ, तर सम्बन्ध सबै समाप्त हुन्छ, तर तपाईँले सक्नुहुन्न। तपाईँ त भाग्नुपर्छ, हार्नुपर्छ। तपाईँ त यसले त तपाईँलाई त कहिल्यै नछोड्ने भइसकेको छ। अरूलाई त छोड्दैन, तपाईँलाई किन छोड्छ र? किन तपाईँ अर्को समस्याबाट नि हुनुहुन्छ नि त। अरू सर्वसाधारणलाई त सिद्ध्याउन सक्छ यसले भने तपाईँ अर्को एउटा व्यक्तित्व समस्या भएको, अर्को डिप्रेसन सम्बन्धी कसैको समस्या छ, कसैको एङ्गर समस्या छ, कसैको एटिट्युड समस्या छ, कसैको बिहेभियर समस्या छ, कसैको एक्सेप्टेन्स समस्या छ, कसैको टोलरेन्स समस्या छ, सहन नसक्ने, कसैको के भन्छ यति ल्याङफ्याङै छ, जबकि त्यो ल्याङफ्याङै हो त्यो पनि समस्या हो। एक त्यो समस्या प्लस यो समस्या भने चाहिँ तपाईँले त दुईवटा समस्या मिसाएर हिँडेर तेस्रो समस्या निकाल्नु हो। बुझ्नु है हजुर? ल मेरो कुरा बुझ्नु है। अझ यो स्टेको समस्या, त्यसपछि भोलिको समस्या, के होला के होलाको समस्या, फेरि एक्सेप्ट गर्लान् कि रिजेक्ट गर्लान्को समस्या, परिवारले त मरेर एक्सेप्ट गर्लान्, फेरि त बेला बेलामा डायलग हान्ने समस्या, अरू समाजले ए गरेर हेर्ने समस्या, उता रेडी छन् आ गरेर बसेका छन्, तपाईँलाई कतिखेर आउला र थाहा भएका जतिले फेरि यसलाई टक्क अलिकति आफ्नै हो नि त्यो, तपाईँ त छुट्टै पार्टी हो जस्तो क्या, उनीहरूकै पार्टी जुन युजर साथीहरू प्लस यो तपाईँको डिलरहरू आ गरेर बसेका छन्। तपाईँलाई तपाईँको परिवारको अलि यसो तपाईँको परिवारलाई हल्का रिस्क गर्ने, तपाईँको परिवारको बर्बादीमा मजा लुट्नेहरू खुसी भएको, त्यो पनि समस्या, त्यो पनि त तपाईँको जीवनमा समस्या हो नि। दङ्ग भयो कहाँ कहाँ छ अरे, त्यहाँ के गरे खायो अरे, समस्या। सिरियसली ब्रदर, यो मैले फ्याक्टमा गएको। ए हो र, देखायो रे देखायो रे, त्यसो त्यसो भन्थ्यो त बुवा अस्ति हामीलाई, छोराले देखाइदिएछ समस्या। अनि भोलि गएर थप अरू थप समस्याहरू, अन्य मानसिक रोग जोडिने, अन्य तपाईँको कारणले हुने सेल्फ हार्म अथवा अदर्स हार्मको समस्या। सेल्फ हार्म भने आफूले आफूलाई हार्म गर्न मन लाग्ने, अदर्स हार्म भने चाहिँ अरूलाई हार्म गर्न मन लाग्ने, अथवा बोथ दुइटै हुने समस्या, कसैको है फेरि सबैको भने मैले सब इन्फर्मेसन दिइरहेको छु है। यो तपाईँले व्यक्तिगत जीवनमा फेरि सबैमा मै यामा खतमै रहेछ कि नबुझ्नु है, बस सूचना हो, ग्रुप क्लास हो, त्यस कारण यो बढी सूचनामूलक हुन्छ। वान टु वान भएको भए त्यो चाहिँ अलि असेसमेन्टहरू हुन्थ्यो, अलि टेस्टहरू हुन्थ्यो, ट्रिटमेन्ट प्लानहरू हुन्थ्यो। यो प्लान होइन, यो इन्फर्मेसन हो। किन एक दिन आएर फ्यारेर बोल्ने त हो नि, अरू केही होइन। म भोलिदेखि त नेपालगञ्ज हुँदैन। त्यही भएर कमसेकम एउटा झड्का लगाइदिएर, एउटा झिल्को बालिदिएर, एउटा तड्का हानिदिएर तपाईँहरूलाई यसो डामेर छोडिदिन म आएको। ठिक छ? मेरो कुरा चित्त बुझ्दैछ हजुर? भन्नु हुँदैछ? तपाईँले बुझ्दै हुनुहुन्छ? यता छ। ल, अब कुरो त के बुझ्यो भने, ए मेरो समस्या पो रहेछ त यो, म यस्तो समस्यामा फसेको छु कि यो कुरा कुरै नबुझ्ने यो विषयलाई लिएर उता टाँसे जति सबै लगो लगो लागु हुने, हेर्नु त त्यहाँ, त्यो पढ्नु हो नि त्यो सबै लागु, फेरि त्यो सबै हामीमा छ है, हामी सबैमा छ, मान्छेमा छ, तर त्यसको ब्यालेन्स छ। किन छैन? छैन लोभी किन छैन र? म मजाले छ। त्यो के के छ हेर्नु त, मैले त यताबाट अलिक छड्के छड्के छ, सुन्नु, त्यहाँ टाँसेको जति सबै सबै छ, मलाई पनि छ, उसलाई पनि छ, राजालाई पनि छ, उता के भन्छ हलिदाईलाई पनि छ, कुखुरालाई पनि छ, भालेलाई पनि छ, माछालाई पनि छ, सबै छ। त्यो अलिअलि कम होला किनभने इमोसन अलि कम हुन्छ पशुपक्षीको, हाम्रो अलि बढी हुन्छ र हामीलाई अलि बढी छ। तर के छ, ब्यालेन्समा छ, सिचुएसनल छ, यथार्थ परकमा छ। तपाईँको चाहिँ के भन्छ, डिसफङ्सनल भयो, मणगणन्ते तरिकाले भयो, हिसाब लाउनै नजान्ने तरिकाले भयो, र त्यसैले फसाइदियो कि सबै थोक के छ, ब्यालेन्स मिलाएर, सक्दै नसक्ने कुरा कहिले नछोएर तपाईँ जति छुनु जति मिलाउँछु भने सक्नुहुन्न। मिलाउन नसक्ने कुरा छोडेर अथवा स्वीकारेर, मिलाउन सक्ने कुरा सकेसम्म बढी चेन्ज भएर तपाईँको जिन्दगी परिवर्तन आउन सक्छ, सजिलै हाँसी हाँसी रमाइलोसँग, बुझ्नु है। झन् अब भर्खर भर्खर आएको नयाँ नव प्रवेशी साथीहरूको त के कतिचोटि इन्ट्री हुन्छ नि थाहा हुँदैन, कति स्टे हुन्छ नि थाहा हुँदैन, बरु दोहोऱ्याएर तेरेर आउनेहरूलाई चाहिँ बिस्तारो परिवारले बुझ्दै अब निकालौँ फेरि मौका दिउँ, त्यसो त्यसो हुन्छ। अनि बिस्तारो उहाँहरू पनि आफ्नो यसो के होला कसो एउटा फ्रेम बन्छ क्या। नयाँको त के हो के हो, अब के हो के हो, अब के हुन्छ के हुन्छ, र कन्फ्युजको समस्या भनेपछि एउटा नजानेर, नचाहेर अथवा नसकेर, कि त नजानेर जान्दै जानिनँ यार थेत्तेरी कि, अर्को नसकेर सकिनँ नि मैले, प्लिज मबाट सक्दै सकिनँ, अर्को नचाहेर मैले चाहँदै चाहिनँ परिवर्तनको लागि। यी तिनवटा मध्ये एउटा कारणले तपाईँ यहाँ हुनुहुन्छ। मेरो कुरा ठिकै हो?
ठिक हो सर।
मैले चाहिनँ, म कति चाहनुपर्छ त चेन्ज हुन भन्थेँ, चाहिनँ, सक्नु मैले ट्राई गरेँ सकिनँ, अथवा कस्तो ढङ्गै पुगेन, थ्यात्तेरी यस्तो सामान्य कुरा नि मैले मिलाउनु आएन यार, यस्तो लट्ठो भयो, सकेँ के भन्छ जानिनँ। यी तिनवटा कारणले तपाईँको जिन्दगीमा एफेक्ट पर्यो, प्रभाव पर्यो, समस्यामा पर्यो। त्यसकारण अब तपाईँको जिन्दगी अचम्मको हुनुपर्छ। मलाई खानै पुग्दैन थियो बाहिर हुँदा, साथीहरू हात उठाउनु त मजाले उठायो भने चाहिँ यहाँ जज गर्दिनँ, म खानै पुगेको थिएन भन्ने हात उठाउनु उठाउँदा हुन्छ
खानै पुगेन भन्दा
भने त्यही तत्त्व, अरू त के खाने छैन। मलाई खानै पुगेको थिएन त्यो बेला, अहिले पो बुझेँ कि मैले बढी भएछ भने, तर त्यति बेला मलाई खाना पुगेको थिएन, हात उठाउनु उठाउनु न होइन, प्रायःले उठायो भइगयो त नि, त्यो त नपुगेर खाएको त हो नि त।
खानै पुगेन।
राख्नु राख्नु, ओके राख्नु।
मैले यो जज गर्न होइन, बस तपाईँलाई एकले अर्कालाई बुझाइदिन हो। अन्त अब संसार लागेको छ यसको समस्याको लागि। तपाईँको संसारको सबभन्दा प्यारो व्यक्ति तपाईँको जीवनको बुवा आमा अथवा श्रीमती अथवा केटीहरूको रियाबको हकमा श्रीमान अथवा छोराछोरी दाजुभाइ मरेर लागेका छन् तपाईँलाई ढोग्नको लागि कि यो छोड्नुपर्छ भन्दा पनि तपाईँलाई खानै नपुग्ने भनेपछि कति डरलाग्दो समस्यामा फसेछ त। तन ध्वस्त, मन ध्वस्त, जीवन ध्वस्त र पनि पुग्दैन भने चाहिँ कति डरलाग्दो समस्यामा त्यो समस्यामा फस्यो भने तपाईँलाई खान नपुग्यो हो र? हामीलाई छुन हजुर के त्यहाँमा तपाईँलाई के ए हेलो यहाँ नै याद नै के यसो कम्पेयर गरौँ, हेल्दी कम्पेरिजन है, याद नै तपाईँ 10 हुँदासम्म त्यस्तै हो नि, 11 हुँदासम्म 12 हुँदासम्म तपाईँ बच्चा अलिक सानो हुँदासम्म के हो भलै हामी पछि त्यहाँ होला है, छुट्टै कुरो, म यो बोलिनँ के फेरि के हो मान्छे भविष्य के हुन्छ के थाहा, भलै म त्यहाँ बसेर अनि अर्को चाहिँ यहाँ अर्को दिरा होला मिठो होइन, त्यो छुट्टै कुरो। तर मर्या छन् तपाईँको कारणले जिउँदै परिवार, तपाईँको साथी आफन्त भनेको हेल्दी पर्सन जो तपाईँलाई खानै पुगेको छैन मान्छे कति डरलाग्दो समस्यामा फसेछ त नि सर, बुझ्नै। भात पनि धेर खाए गाली गर्छन् परिवारले, है धेर नखा, परिवारले मलाई धेर खायो भने गाली गर्छन्, म अलिक कम खान्छु किनभने उनीहरू डराउँछन्। भात धेर खायो भनेर सर तपाईँले त ड्रग खाएको छ, डराउँदैनन्, मर्छन् जिउँदै, बा के हो यो, मर्छन्, डराउँछन्, सातो उठ्छ उनीहरूको, बर्बाद हुन्छ र प्रे गर्छन्, तपाईँसँग माफ माग्छन्, छोड्दैन छोरो, भगवान्सँग धुप बाल्छन्, आमा गाह्रो भएर औषधि खान थालिसकेका छन्, श्रीमती सुटुक सुटुक त्यो के डक्टरको गएर पनि गाह्रो हो सर, बुढा रियाब अथवा के भन्छ ड्रग मलाई गाह्रो हो, किनभने त उसलाई नि त तपाईँलाई सहन कहाँ सक्छिन् त, ऊ किन सक्छिन् र, सहनै सक्दैन, उसको क्षमता छैन ढुक्क हुनु। सामान्य हाम्रा सामान्य व्यवहार त सहन सक्दिनँ, अब तपाईँको डरलाग्दो व्यवहार कहाँबाट सहन सक्दिनँ नि। सामान्य बुढीलाई यसो डायलग दिँदा सहन सक्दिनन्, घर ढिलो जाँदा सहन सक्दिनन्, अलिकति आर्थिक कम ल्यायो भने सहन सक्दिनन्, अलिकति लटपट्याउनु खोज्यो भने सहन सक्दिनन्, पुरै के गरौँ कसो गरौँ हुन्छ, उसको रौद्र रूप हुन्छ भने तपाईँले त्यत्रो नाटक गर्दा सहन कसो सक्दिनन्, ढुक्क हुनु हो। त्यो कुरा तपाईँलाई बिझ्नुपर्छ, बिझ्दैन, फेरि त्यही त समस्या, बिझ्दैन, छुँदैन नि, अब कहाँ छुन्छ, उल्टो रिस उठ्छ कि बढी भने हजुर मैले, ठिक छ नि होइन मेरो भनाइ? छुँदै छुँदैन, छोए पनि एकदम कम, एकछिन एकैछिन एक इम्प्याथी भन्ने नै हुँदैन, सहानुभूति र समानुभूति भन्छ, सिम्प्याथी र इम्प्याथी नै हुँदैन। इम्प्याथी त नहोस् ल ठिक छ, त्यो गुण आएन, तर सिम्प्याथी पनि हुँदैन। गुवा गुवा रुँदा पनि आफूलाई जसरी हुन्छ बाहिर जान मन लाग्छ, साथी मजा आउँछ, मम्मी रुइसक्नु बर्बाद, समाज हाँसिसक्यो, दुनियाँ समाज हाँस्दा तपाईँलाई बिच्दैन, मतलब तपाईँ मतलब प्रब्लमलाई भने मैले मिलाएर बुझ्नु है यो कुरा, बिच्दैन भन्यो भने कति डरलाग्दो कुरामा फसिएछ त नि। जबकि तपाईँ यो क्लु दिँदा बुझ्नुपर्ने केस, सङ्केत दिँदा बुझ्नुपर्ने केस, तपाईँलाई त रियाबै ल्याएर कोचिसकेपछि नि बुझ्दैन। सङ्केत क्या, सङ्केत दिँदा ए झलिक्क बुझ, ओहो हो बुझ्नुपर्ने क्या। रियाब लगाएर 6 महिना 1 वर्ष राखेर बाहिर लगेपछि नि बुझ्दैन त ठिटो भनेपछि त्यो समस्यामा छ नि त त्यो व्यक्ति, कहाँ बुझ्छ त नि। बुझे पनि मिलाउन सक्दैन, ढुक्क हुनु उसको रोग हो त्यो, उसले बुझेछ भने पनि मिलाउन सक्दैन। त्यसकारण त तपाईँलाई विशेष ट्रिटमेन्ट पद्धति, यसलाई रिहेबिलिटेसन ट्रिटमेन्ट प्लान भन्छ, एउटा स्वास्थ्य सेवा हो। सरकारले आधिकारिक रूपमा तपाईँलाई यहाँ त्यतिकै लटपट्याउनु राखेको नि होइन, तपाईँको बुवा आमालाई उहाँहरूले म्यानिपुलेट गरे नि होइन, तपाईँको बुवा आमालाई तपाईँलाई तपाईँको बुवा आमाले सबैभन्दा धेरै चिनेका छन्, म्यानिपुलेट गर्नै पर्दैन उनीहरूलाई, ऊ आफैले आफूलाई चिनेका छन्, आफ्नो छोरछोरी चिनेका छन् र उनीहरू चाहेर नै लान सक्दैन, डराउँछन्, डर लाग्छ नि उहाँहरू लान, किन यो सक्दैन, उनीहरूलाई थाहा छ, ऊ चाहँदैन, यो जान्दैन मेरो छोरो गोरु भइसक्यो, लट्ठु छ, अर्कै हो, उनीहरूले धेरैले चाहिँ बुझेका छन्, नयाँ नयाँले चाहिँ बुझ्दैन के भइरहेछ यो, कसैले फसाइदियो कि होइन, यो फस्न सक्ने क्षमता छ त्यस कारण फस्या हो, नत्र किन फस्छ त ऊ, त्यही क्षमता नै उसको प्रब्लम हो। फस्न सक्ने क्षमता छ, ऊ गजबको छ, नाइ भन्नै सक्दैन, त्यहाँ नजानै सक्दैन, त्यो मजा नलुट्नै सक्दैन ऊ, त्यस्तोमा खुसी नहुनै सक्दैन, त्यसमा खुसी हुन पाइँदैन, ऊ सक्दैन।
उसलाई त्यो ट्रिप नलिनै सक्दैन, त्यो युफोरिया फी चाहिँदैन भन्नै सक्दैन, ऊबाट भाग्नै सक्दैन, त्योसँग हार्नै सक्दैन, त्यस कारण त ऊ सक्दैन। अनि यहाँ त्यस कारण राखे, यहाँ त पाइँदैन त्यस कारण राखे, यहाँ ऊ जोगिन्छ त्यस कारण राखे। धेरै कुराबाट है फेरि, कि त मर्न लागेको छ भने जोगम बचाउन ल्याएको हो, कि त यहाँ जिन्दगीमा केही सिक्छ कि भनेर ल्याएको हो, कि त केमिकल हात नपरोस् भन्ने कारण ल्याएको हो, कि त त्यहाँनिर चाहिँ अलिक डरलाग्दो घटना घट्छ कि उसको जीवनमा, न सुसाइड पाएर सुसाइड अथवा होमिसाइडहरू भन्छ क्या, नअरूलाई सिद्ध्याउँछ कि, अथवा नसिद्ध्याए पनि कुन चाहिँले सिद्ध्याउँछ भनेर सुनेको छ, न्युजतिर हेरेको छ, ए लो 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 भनेर, अथवा के यसैलाई चाहिँ ल यसो जाओस् न त के भयो त, यसो रमाइलो हेरोस्, उसले पनि त आफूले केही मिस्टेक गरे त्यो जानोस्, आफूलाई आफ्नो ऐना हो। यहाँ चाहिँ तपाईँले एक्लै अर्का त ऐना त हो नि, ऐना देखोस् भनेर पठाइदियो। कतिलाई चाहिँ हार खाएर पठाइदियो, कतिलाई चाहिँ आशले पठाइदियो, तै हुन्छ कि भनेर। आशा हुन्छ कि, आशा चाहिँ मर्ने दिनसम्म हुन्छ, सधैँ हुन्छ आश, किनभने तपाईँ सन्तान हो, त्यस कारण अरू कारणले आश भएको होइन नि, तपाईँ उहाँको सन्तान हो त्यही भएर मात्रै आश भएको। काकाको छोरो भए पनि के अरे भाइको छोरोलाई पनि त्यति आश हुँदैन, यो मान्छे खतम हो भन्ने हुन्छ। तर तपाईँलाई चाहिँ के हुन्छ भने यो मान्छे खतम हो कि, यो जन्मै यस्तो हो कि, यसले बुझेन कि के हो, कन्फ्युज हुन्छ, किन आफ्नो सन्तान भएर। आफ्नो भनेपछि अलिक फरक रूपले हेर्छन् तपाईँलाई र उहाँलाई, उहाँको मम्मीले हेर्ने दृष्टिकोण, ए यो भाइ त अलिक फटाहा रहेछ, मेरो छोरो चाहिँ के भएछ भन्छन्। तपाईँको मम्मीले फेरि त्यही हो, किनभने आफ्नो सन्तान हो नि त, आफ्नो भनेपछि अलिक विशेष हुन्छ। त्यही भएर तपाईँसँग उनीहरू जहिल्यै तपाईँलाई कहिल्यै छोड्दैनन् ढुक्क हुनु, घर खेत बेच्छन् छोड्दैन, किन उसको सन्तान हो, तपाईँको बुवा हो उसको, तपाईँको भाइ हो उसको, तपाईँको दाइ हो उसको, तपाईँको श्रीमान हो, उसका सक् त्यो आउँदैन भित्र इम्प्याथी छ नि त, हो त्यही त प्रब्लम हो त। तपाईँमा त्यही भइदियो भने के सल्टिन्छ, इम्प्याथी हुन्छ नि, सहानुभूति र समानुभूति, समान अनुभूत गर्न सक्ने क्षमता, सहन सक्ने क्षमता, स्वीकार्न सक्ने क्षमता, परिवर्तन हुन सक्ने क्षमता, नाइ भन्न सक्ने क्षमता, कुनै पनि घटना परिघटना दुर्घटनालाई यथार्थपरक तरिकाले व्याख्या गर्न सक्ने क्षमता, त्यो क्रेभिङ डिल गर्न सक्ने क्षमता। त्यहाँको स्विमिङ पुल रहेछ, त्यहाँ ट्याक्क लगाएर साइडमा किङफिसर अथवा के भन्छ एउटा बियर लिएर टक्क परेर मजा लुटिरहेछन् कोही कोही, अनि भोलिपल्ट सकियो केसै सल्टाएको छ, किन रिया बाई छ नि त, तिनीहरू छैन नि त, उनीहरूलाई केही पर्दै परेन। तर यहाँ के भयो, खाएपछि त्यो पुरै यो पुरै सुतुन्जेलै खाइदिने क्या, पुरै सुतेर सिद्धेर ल्याङ तरिकाले खाइदिने समस्या। मेरो कुरा चित्त बुझिरहेछ? ठिकै छ होइन? भनेपछि अब बुझौँ के त के हो, मैले त बुझ्नुपर्ने रहेछ गाँठे भएन हौ, यो त मेरो वे नै भएन। त अर्को समस्या फेरि भन्नु न, यहाँ अर्को डर लाग्दो पक तिमीहरूलाई जानेछ भन्ने समस्या, मैले जानेछ तिमीहरूलाई केही सिप लागेन, म एक दिन न एक दिन झगडा गर्छु परिवारसँग भन्ने समस्या। जबकि उनीहरू चाहिँ बुझ्यो कि नरिसाउनु है, यहाँको सरहरू उहाँहरूलाई अथवा हाम्रो अर्को सरहरूलाई केही बुझ्यो भनेर फोन गरिराख्छन् तपाईँको परिवारले, केही जान्यो त सर, के भन्छ केही, ल हेर्नु त कत्रो आश बुझ्दै। सहारा हाउस होइन, मैले सहारा हाउस यो धम्बोजी के अरे यहाँ अगाडि छ कारकाँदोको सहारा हाउसमा छौँ हामी। म बासु आचार्य साइकोलोजिस्ट भन्छ, मनोविश्लेषक भन्छ विशेषतः, हामी साइकोसोसल काउन्सिलर भन्छ। हामी यो विषयमा बहस गर्छौँ, त्यस कारण जाने हो, यो विषयमा पढाएको त्यही भएर जाने, यो विषयमा प्र्याक्टिस गरेको क्या हाम्रो, त्यही भएर। नत्र यसरी फरर कहाँ आउँछ त नि सर, पीडितलाई त आउँदैन अब, होइन मैले बढी भने यो विषयमा प्र्याक्टिस छ धेरै, बरु यही विषय पढ्नु, काउन्सिलर बन्नु, तपाईँ त पीडित पनि हो, आफै अनि हिरो हिँड्छ, पैसा कमाइन्छ, केही सिप लागेन भने पनि, र पनि क्षमता हुनु छैन है फेरि, क्षमतै अभिवृद्धि गर्ने हो। अब तपाईँ कहाँ पनि क्षमता बढाउने, बाठो हुने, बाठो हुने, बाटो लाटो भइयो क्या त, बाठो त चेन्ज भइहाल्छ नि, यस्तो सर्वसिद्धि चेन्ज हुँदैन यार बाठो, यामा एक दुईचोटिमा च्वाट्टै ऊ चेन्ज हुन्छ, भाग्छ, लुक्छ, त्यो समस्याबाट फाल्छ, टाढिन्छ, सङ्गत छोड्छ, अथवा घरमा बस्छ, श्रीमतीको जय होस् तिमी शरणम गर्छ, तिमी नै हो है, तिमीले मलाई जोगाउनुपर्छ, तिमी मेरो देउता हो भन्छ। तँलाई बिहे गरेपछि म मेरो बर्बाद भयो। ल हेर, होइन? त्यस कारणले भावना हराएको रोग भन्छ यसलाई। अब रणनीति के त भने अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रणनीति बाहेक अरू केही पनि छैन समाधान, ग्यारेन्टी समाधान छैन। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समाधान छ, त्यही अप्रोचमा जाने। त्यसमा विभिन्न साइकोथेरापीहरू, विभिन्न टक थेरापीहरू छन्। साइकोथेरापी विशेषतः DBT, dialectical behavioural therapy, CBT, cognitive behavioural therapy, अनि विभिन्न प्रकारका थेरापीहरू हुन्छन्। कतिपय हकमा परिवारको सबभन्दा महत्त्वपूर्ण भूमिका, कतिपय हकमा काउन्सलरको सबभन्दा महत्त्वपूर्ण भूमिका, कतिपय हकमा औषधिको महत्त्वपूर्ण भूमिका, कतिपय हकमा तपाईँको मात्रै महत्त्वपूर्ण भूमिका। यी विषय चाहिँ तपाईँले जिन्दगीमा नभुल्नु पर्यो। तपाईँ पीडित हो सर, ढुक्कले हुनु, म शारीरिक पीडित हो जस्तै तपाईँ मानसिक पीडित हो। हो नै, अब त्यो होइन भन्ने पाएन, औषधि चलाएको छँदैछ, रियाब बस्या, यो पीडित भएर राखेको। पुनर्स्थापना केन्द्र भने के? यो मान्छे विस्थापित भयो, यो मान्छे बाहिर गएर ध्वस्त भयो, त्यही भएर स्थापित गरौँ यसलाई। स्थापित गर्नलाई केही समय यहाँ स्थापना केन्द्र राख्ने अनि बाहिर लगेर स्थापित हुन भूमिका खेल्ने भन्न खोजेको, अरू केही नै भन्न खोजेकै होइन। विस्थापित भयो, विस्थापित भने के सर भन्नु त? विस्थापित भने के? भड्क्या मन, वन्डरिङ क्या, पुरै भड्क्यो, यो टिक्न सकेन, सहन सकेन, स्वीकार्न सकेन, घटनालाई मिलाउन सकेन, डिल गर्न सकेन, स्टडी अथवा व्यापार सिपलाई राम्रोसँग म्यानेज गर्न सकेन, उमेर अनुसारको उसको जिन्दगी चलाउन सकेन, सोसियो कल्चरल फ्याक्टरमा ऊ रहन सकेन, लिगल्ली ऊ राम्रोसँग डिल गर्न सकेन आफूलाई, अनि अर्को भनेको उसको रोल अनुसारको भूमिका निर्वाह गर्न सकेन। यो मान्छे के भयो? कोपिङ मेकानिजम गतिलो भएन। कोपिङ भने के? समस्या समाधान सल्टाउन सक्ने, ल्यान्ड गर्न सक्ने, डिल गर्न सक्ने, मिलाउन सक्ने, ब्यालेन्स गर्न सक्ने क्षमता एकदम माल एडेप्टिभ भएको। कोपिङ भनेको एकदम उल्टो हो। त्यही हो भनेको विस्थापित भएको भने टिकेन यो मान्छे भनेको, टिक्नै सकेन, तै पनि टिकी जस्तो लाग्छ, ऊ हिरो, त्यही हिरोपन खत्तम उसको लागि, ए क्या बुढै, त्यही हो उसको समस्या हुन्छ नि। त्यसको त्यो हुन्छ नि पन, यसो याद गर्नु त सेल आफूलाई, अथवा आफूलाई याद नगरे नि अर्कोलाई याद गर्नु त, त्यसको त्यो भनाइ, त्यसको बुझाइ, त्यसको मान्यता, त्यो व्यक्तिको छाँटकाँट, ताल, उसको त्यो व्यवहार, उसको त्यो मान्यता, दृष्टिकोण, पर्सेप्सनहरू यसो हेर्दा यी आमा के खाले मान्छे यो भन्ने एउटा टोली, जुन त्यो व्यक्ति चाहिँ आफूलाई त्यसैमा गर्व गर्छ, मजा आउँछ, अथवा मजा नआए पनि यस्तै हो त भनेर उसको त जित हेर्नु न, त्यो हिलोको किलो भन्छ क्या, हिलोको किलो भने थाहा छ, हल्लिन्छ आउँदैन, लिरी लिरी नै हुन्छ, उक्लिँदैन, सक्दै सकिँदैन क्या निकाल्न। यसो परिवारले सम्झाउँदा कोही सम्झाए जस्तो नि गर्छ, हो फेरि केसै सल्टाउँदैन, त्यसलाई भन्छ हिलोको किलो, हिलोमा गाडा किलो क्या, त्यस्तो समस्या। यस कारणले तपाईँको यो प्लान बन्नु पर्छ नै। तपाईँको काम भनेको बाध्य भएर, यो बाध्यता चाहिँ डिभोर्स पछि होइन क्या, यो बाध्य चाहिँ घर सकेपछि होइन, यो बाध्य मस्तिष्क ध्वस्त भएपछि होइन, यो बाध्यता कलेजो किडनी सकेपछि होइन, यो बाध्यता तपाईँको जवानी सकेपछि होइन, यो बाध्यता तपाईँको बर्बाद भएपछि होइन कि अहिले बाध्यता समर्पण अहिले है, फेरि त्यो पछि होइन, पछि त कोही न कोही त प्रायः चेन्ज हुन्छ, सब एज आएपछि कोही कोही चाहिँ चेन्ज हुन्छ, छोडिदिउँ अब भयो यार पुग्यो, कति यस्तै रहेछ त अन्तिममा थाहा भइगयो भन्छ, अथवा पुग्यो भन्छ, अथवा हार खान्छ त्यो केसमा, अनि आफूलाई परिवर्तन ल्याउँछ। कति अब सुसाइड गर्न सक्लान्, कति डेथ होला, केही अब आँकडा मलाई थाहा छैन, मैले डेटामा बोले होइन, मैले यो जुन बाहिरी रिसर्चहरूमा लेखेका केही लेखको आधारमा बोले, नर्मली तपाईँ हामीलाई पनि थाहा छ यो कुरा। कति जेलतिर जालान्, कति पछुताएर बस्लान्, कति अर्को बे गर्लान्, तर मस्तिष्कको फङ्सनहरू पनि आफूलाई इमोसन रेगुलेट गर्न नसक्ने भएर बस्या हुन्छ, त्यस्तै बुढी पाउँछ, त्यस्तै प्रकारको लठेप्रो हुन्छ आफू। मैले बढी बोलिरहेको छु कि के कारणले भन्दा यही कुरो नबुझेको कारणले, अरू कारणले के होइन कि म सक्दिनँ त्यस कारण त म सक्नुपर्छ भन्ने कारणले। तपाईँको मामाको छोरालाई भने होइन मैले, तपाईँको मितको मित छ भने मितलाई नै भने होइन, अथवा तपाईँको हेड सरको छोरालाई नै भने होइन, अथवा तपाईँको काम गर्ने हली दाईको छोरालाई नै भने होइन, तपाईँलाई नै भने कि तपाईँले सक्नुपर्छ। किनभने तपाईँ सक्नुहुन्न, त्यस कारण सक्नु पर्यो। सक्नेले सक्नु पर्दैन, सक्ने छ नि त, डिल गर्न सक्छन्, हल्का टुच्चा टाच्चा हान्छन्, ओर्छन्, यसो चुका कुचुक शिवरात्रितिर यसो एक दुई पनि हाल्छन्, यसो भन्छ। कहिलेकाहीँ यसो होलीतिर एउटा ट्याब्लेट पनि छिराइहाल्छन्। मलाई पर्दैन, मलाई यो मजा लिनु छैन भन्छन्। ट्याक्क आफू मजा लुट्ने ठाउँ अर्को हुन्छ, अर्को हुन्छ, साथी हुन्छ, रमाइलो हुन्छ, होइन, काम हुन्छ, प्रगति हुन्छ, अथवा पढाइ हुन्छ, सिप सिकाइ हुन्छ, मम्मी बाबासँग गर्लफ्रेन्डसँग रमाइलो आनन्द, त्यतातिर हुन्छ उनीहरूको मजा लुट्ने ठाउँ। तपाईँको मजा लुट्ने ठाउँै भएन क्या। त्यही तत्त्व हानेपछि स्वर्गीय आनन्द पायो, टक्क हान्यो। झन् कुन ट्रिप है अब तपाईँको हुन्छ, ब्राउनको कतिको अब मेडिसिन होला, कतिको ककटेल के छ, कतिको मसरुम होला, कतिको के भन्छ बेन्जो होला, के छ तपाईँको आफ्नो के जसमा आफ्नो ट्रिप। अथवा त्यो मात्रै नपुगेर एउटा भाइ त के भन्छ, सर सबै ट्रिप चाहिँ एक चरण लिनुपर्छ है सर, मैले भन्दै थियो। सबै क्या संसारमा जति बनाएछन् कतिलाई कतिलाई एक चरण सबै लिएर मर्न मन छ अरे उसलाई। हेर्नु त आमा बुवाले सुन्नुभयो त्यो कुरा, ए मैले भने ऊ त्यस्तै हो, ऊ त्यो हो, त्यस कारण तपाईँ स्वीकार्नु भन्ने, नत्र बुवालाई एकदम गाह्रो भएर औषधि खानुभयो। बुवाले एकदमै के भएको यस्तो के भने यो समस्या हो, यही त हो उसको समस्या यस्तो, ए अँ ए अँ अँ ए भन्छ। अनि छ्वाङ्ग भन्छन् बुढा भयो। अनि त्यसपछि बिस्तारै औषधि पनि घटाए आफूले, सर साइकेट्रिस्टलाई भेटेर, यस्तै तर त म किन टाउको दुखाउने भनेर, यस्तै तर म किन फोर्स गर्नु, म यो ट्रिटमेन्ट प्लानमा हालिदिन्छु, त्यो जे जे हुन्छ समयले गर्छ, अथवा उसैले गर्छ, अथवा हामीले साथ भनेर भन्दै हुन्छ। त्यसकारण तपाईँको झिल्का, तपाईँ तात्दै हुनुहुन्छ नि मेरो कुराले, अलि झिल्का बल्दैछ नि कि छैन सर? कि आउँछन् घन्टा बजाउँछन् हिँड्छन् जस्तो त होइन नि? आइरहेको हुन्छ नि काउन्सिलरहरू। तपाईँ साइकोलोजिकल टर्म कन्डिसनमा यसरी बहस गरेको छ पहिला पहिला, यस्तो मुद्दामा बहस गरेको छ कि छैन? ड्रगको केसमा छ मान्छु, तर पनि पर्सनालिटीको विषयमा, स्वभावको विषयमा छ। अब यो विषयमा बहस गर्नु ट्राई गर्ने, बरु अनलाइन राखिदिनुहुन्छ सरहरूले मलाई, अथवा भिडियो यही विषयमा थुप्रा भिडियोहरू छन्, यही विषयका भिडियोहरू छन् क्या, थुप्रा थुप्रा 100 वटा भन्दा बढी, हेर्ने बुझ्ने, सिकाउन आए नभन्ने, सिक्ने भन्ने, सिक्ने। यहाँ चाहिँ कस्तो हुन्छ नि, जबरजस्ती दिनुपर्छ र पनि लिँदैन, समस्या त्यस्तो हो उसको। कहाँ लेक्चर दिन्छ, हामीलाई बुझ्दैन त्यसले, के बुझ्दैन, बुझेरै भने हो, तपाईँलाई चाहिँ बुझ्दैन, हामीलाई कसले बुझ्छ र सर? हाम्रो यो के अरे के नाम भनेको थियो, जङ्की भन्दै थियो, जङ्कीहरूलाई कसैले बुझ्दैन सर। किन बुझ्दैन? बुझ्छ नि मजाले, परिवारले बुझ्छ, काउन्सिलरले बुझ्छ। तपाईँलाई सजिलो बनाइदिने भनेको चाहिँ खाओस् अलिअलि खाओस् मिलाएर खान्छ भनेर खानिदिनु चाहिँ बुझ्नु हो भने त्यसरी चाहिँ बुझ्दैन। त्यो चाहिँ हस्पिटलमा चाहिँ हुन्छ फेरि, मिलाएर खाना दिएर हल्का ड्रग पनि त्यो साइकेट्रिस्टले दिने ड्रगहरू मिलाएर अथवा घरतिर पनि यसरी तपाईँलाई होइन बुझ्न सक्दैन। उनीहरूले त्यो पढाएको छैन नि त, कहाँ बुझ्छन् त नि। तपाईँ त बिग्रिया होस् त सुध्री मात्रै बुझाएन उनीहरूले, त मूर्ख होस् त आफ्नै तरिका त मजा लिन खोजेको होस् त होइन नि खास। तपाईँ समस्यामा हुनुहुन्छ त्यस कारण तपाईँले नसक्या हो। तपाईँ डिसअर्डर अथवा रोगमा हुनुहुन्छ त्यही भएर तपाईँले नसक्या, अरू कारणले होइन। नत्र किन नसक्या त नि, यत्रो यत्रो ज्यान भएका केटाहरू, यत्रो यत्रो मन भएका, यत्रो बुझेका पढेका जानेका थाहा भएका, दुनियाँलाई फाँड दिने मान्छे, यही बुद्धि अर्कोतिर लाग्यो भने हिरो हुने मान्छे, त्यो खोज्न जाँदा त्यो केटाहरूलाई लटपट्याउँदा, त्यो पैसा तान्न जाँदा, मम्मीलाई डिल गर्दा बाठोपन, त्यो दिमाग लाउँदा थोरै थोरैमा पनि ड्रग लिन सक्ने क्षमता हेर्नु न, कति टक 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 मिलाउने होइन, त्यसलाई खुवाएर त्यतिबाट टक्क हान्ने कति दिमाग छ त्यो सक्ने, त्यस्तो क्षमता भएको मान्छे किन सक्दैन? सक्छ, तर उसँग आइडिया छैन, अल्पकालीन मध्यकालीन दीर्घकालीन कुनै पनि आइडिया छैन। छोड्छु होला मात्रै छ, एउटा कन्फिडेन्स आएको छ कि रिहा बसेर अब त छोड्नुपर्छ यार, फेरि बाहिर चाहिँ आ गरेको त्यो एउटा समस्या घेरमा तपाईँ कहाँ सक्नुहुन्छ? मेरो कुरा ठिक छ? अबदेखि रणनीति भने के त, अब तपाईँले डायलेक्टिकल हुन ट्राई गर्ने भनेको एक्सेप्ट गर्नुपर्ने कुरा एक्सेप्ट गर्ने, चेन्ज हुनुपर्ने कुरा चेन्ज हुने, त्यसको लागि प्लान गर्ने, ठिक छ? यो पहिलो चरणको मैले बहसमा यहीँ टुङ्गाएँ, ठिक छ? ल अहिले नमस्कार है।